अब हामीलाई इन्फर्मेसन आइसके पछाडि अब यस इलाका प्रहरी सिमराबाट म लगायतको टोली, सोको सहितको टोली र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक सहितको टोली र हामीले डग सहितको टोली चाहिँ नेपाल प्रहरी प्रदेश कार्यालयबाट मगाई डग स्न्यापिङ लगायतका कार्यहरू गरेका थियौँ र हामीले केही व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा पनि लिएका, शङ्कास्पद केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ र एउटा लिड इन्फर्मेसन हामीलाई प्राप्त भएको छ। हामी सायद आज बेलुकासम्ममा यो इन्फर्मेसनलाई चाहिँ प्रेस रिलिजका रूपमा तपाईँहरू सामु व्यक्त गर्न सक्छौँ कि भन्ने हामीले आशा लिएका छौँ। अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ। ती व्यक्तिहरू चाहिँ अहिले अनुसन्धानकै क्रममा हुनुहुन्छ। त्यसको अब वैज्ञानिक परीक्षण हुनुपर्छ, करणी भएको थियो थिएन भन्ने कुरा अब सरस्वती नाङ्गो आँखाले हेर्दा हामीले ठ्याक्कै भन्न नसक्ने अवस्था चाहिँ छैन। वैज्ञानिक परीक्षणको लागि हामीले पठाएका छौँ र त्यस पछाडि मर्डर पनि भएकै हुनुपर्छ। 3 वर्षको बच्चाको हकमा मर्डर पनि भएकै हो कि भन्ने हामीलाई चाहिँ लागेको छ, शङ्कास्पद छ र करणीका सम्बन्धमा पनि हामीले अनुसन्धान गर्दैछौँ। अहिलेलाई चाहिँ हामीले 3 जना नियन्त्रणमा लिएका छौँ। अब त्यसमा चाहिँ मुख्य व्यक्ति हामीले लिड एउटा इन्फर्मेसन पाएका छौँ, त्यो मध्येको एकजना मुख्य व्यक्ति जस्तो देखिन्छ। अन्यका हकमा पनि हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ।